Hello, good morning everyone, welcome back to my YouTube channel again. तपाईलाई स्वागत छ बिहान बिहान मेरो ब्लगमा। अनि अहिले चाहिँ म यहाँ आइरहेको छु मेरो काम गर्नलाई। सुँगुरहरू कराउँदैछ अनि म चाहिँ यहाँ चारो बोकेर आएको छु। अब यसलाई म यहाँ घोलघाल पनि गर्छु होइन। अनि घोलघाल गरेर मात्र दिन्छु। मिसाउनु पर्यो सबै कुरा होइन, मिसाउनु त परिहाल्यो नि। यहाँ पानी लगाएर मिसाउँछु। सुँगुरहरू पुरा कराउँदैछ, यताबाट कराउँदैछ, यता कराउँदैछ। अनि चाहिँ पानी लगाएर पुवा जस्तो बनाउनु पर्यो क्या, पुवा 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 पुवा। यता हेरो कराउँदैछ, उता के कराएको के ब्ल्याक ह्याङ नगर न ह्याङ, ए के अरे धेरै भयो ल्याङ नगर न ह्याङ, ए के पो भन्छ नि। यहाँ अब यसरी गरेर ठ्याक्क लगाएर गोलगाल गर्नु पर्यो, चटपटे घोल यस्तो घोल्नु पर्यो, मिक्स गर्नु पर्यो होइन। मरमसला सबैतिर पुऱ्याउनु पर्यो। कराएर कराएर मेरो टाउकै दुखाइसक्यो यिनीहरूले। हल्ला नगर न गाइजहरू। यस्तो रहेछ हौ। अब यो भइसक्नु आँट्यो। अब यो लगेर पर लगेर म पहिला अगाडि तिनीहरूलाई दिन्छु ठुलोलाई, किनभने ठुलोको हल्ला धेर हुन्छ नि त, एकछिन शान्त गर्नु पर्यो नि त तिनीहरूलाई। म चाहिँ चारो ठुलोलाई मात्रै दिएको थिएँ, सानोलाई बाँकी थियो। मेरो नानी फेरि खाजा अझै थप्ने भनेर म चाहिँ बोलाउन आएको थिएँ र गएर दिएको। यहाँ फेरि अब यहाँ भित्र खोर पस्छु, म पर खाँदैछु। यिनीहरू चाहिँ यिनीहरू कराएको कराएको छ, यिनीहरूलाई दिनु पर्यो। ए तिमीहरूकै पालो पख। फोहोर चाहिँ कतिको गरेको छौ तिमीहरूले? खाने ठाउँमा चाहिँ फोहोर गर्ने बानी चाहिँ एकदम नराम्रो छ के। अब यहाँ म भित्र पसेर सफा गरेर चारो दिन्छु। पहिला मैले चाहिँ यहाँ पनि सफा गरिसकेँ। चारो खाँदैछ दुइटा डराइ डराइ मलाई छेउमा पाएर होला, देखेर होला, चारो खाँदैछ मिलेर यिनीहरू। यता चाहिँ नतर्सिन, तर्सेको तर्सेको गर्दैछ यिनीहरू। अनि चाहिँ ए आया सफा भएको छ। यता चाहिँ खोर। अब म यहाँबाट निस्किन्छु टक्क लगाएर। मैले छरेको यहाँ आया कता हौ ब्लिचिङ पाउडर यहाँ छरेको यता सबै यिनीहरू। म त पानी लगाइदिनु भएको छ, म यिनीहरूलाई पानी लगाइदिन्छु। अनि चाहिँ आजको भिडियो चाहिँ खासमा किन भन्दाखेरि केही यसो जानकारी दिउँ भनेर मलाई कमेन्टमा होइन, अब हरेक सोध्नुहुन्छ सबैले, कता कता के कति अब कसरी कुन तरिकाले के हो त्यस्तो क्वेसनहरू गर्नुहुन्छ होइन। अनि त्यसको चाहिँ आज म क्वेसनको एन्सर दिनु पऱ्यो भनेर चाहिँ खासमा बनाउँदैछु यो भिडियो होइन। अनि भिडियो मजाले हेर्नु होला, स्किप नगरी सबै कुरा भन्ने छु। अब त्यो चाहिँ मैले जाने अनुसार होइन, मलाई थाहा भएको कुराहरू भन्ने हो। अब त्यहाँभन्दा अनावश्यक चाहिँ म भन्ने छुइनँ, ध्यान दिएर सुन्नु होला। अब म यो काम सक्ने बित्तिकै तपाईँहरूलाई म एकदम अपडेट दिइहाल्छु। पहिला अब यिनीहरूलाई यहाँ आज जुठो पानी छैन, हिजो बेलुकै लगाइदिएको। अब जुठो पानी भयो भने मात्र लगाइदिने हो, नत्र भने त पानीले काम चलाउँछ। पानीले काम चलाउनु पर्यो, यिनीहरूले पनि सन्तोक मान्नु पर्यो यतिमै होइन, सन्तोक मान्नु पर्यो। ल खाऊ, त्यस्तै हो। अनि ल अब यिनीहरूले यहाँ खाँदैछन्। अब म चाहिँ अनि म भन्छु तपाईँहरूलाई के कसो भनेर ल। अनि अब मेरो कमेन्टमा चाहिँ कस्तो के आउँछ भन्दाखेरि चाहिँ तपाईँको अब कति हुन्छ नि त होइन। अब मैले यो काम गरेको देखेर मान्छेहरू कति प्रोत्साहन हुन्छ होइन, किनभने अब अरू देखेर त होइन अलिकति आँट आउने हो। मलाई पनि अब मेरो फुपूले गर्नुभएको देखेर आँट आएर मैले पनि गरेको। मेरो पनि काम छैन, केही काम छैन। अब यो धरानमा बसेर अब ठाउँ छ, खोर छ होइन, त्यही भएर मात्र हो मैले आँटेको। अनि अब त्यस्तै हो, अब क्वेसनहरू आउँछ होइन, कति लगानी लाग्यो सुरुमा, अब यतिवटा पाल्दा कति नाफा आउँछ होइन, त्यस्तो त्यस्तो चारो कसरी दिनु, कुन तरिकाले दिनु, कति टाइम दिनु, के के दिनु, अब त्यो हरेक प्रश्नहरू छ होइन कमेन्टमा। अब त्यो चाहिँ म आज एन्सर दिँदैछु होइन। अब मेरो अगाडि अगाडिको भिडियोहरूमा पनि मैले यो विषयहरूमा अब मैले भिडियोहरू पनि बनाएको छु होइन, तर अब कति नयाँ मान्छेहरूलाई थाहा हुँदैन जानकारी, अनि नयाँ मान्छेहरूको लागि चाहिँ जानकारी अब यो चाहिँ म दिँदैछु। अनि यता सुँगुरको छेउमा खोर छेउमा छु म चाहिँ। फर्स्टमा अब तपाईँको हेर्नु यो सुँगुर खोर छ होइन, यो छ पहिला थियो, यसमा चारवटा थियो अगाडि, यो के भन्छ बेचिदिएको छ। अब तिनवटा लिएकोमा एउटा मऱ्यो, दुईवटा छ होइन, किनभने देसानले, अब देसान त होइन के कारणले मरेको कि देसानले मरेको, तर दुईवटा चाहिँ अहिलेसम्म राम्रै छ। अनि एकदम म चाहिँ त्यसबाट जोगाउने प्रयास गरिरहेको छु। अनि यहाँ चाहिँ यो खोर चाहिँ पछिबाट बनाएको, मेरो हस्बेन्डले बनाएको होइन, बनाउनु भएको भनौँ न। अनि अब काम गर्ने त आफ्नै मान्छे पऱ्यो होइन, ज्याला स्याला दिनु परेन। तर सामानहरूले गर्दाखेरि चाहिँ तपाईँको अब नर्मली यस्तो खोर बनाउँदाखेरि नि हेर्नु न, अब यो टिन भयो, यस्तो जाली लाएर एक पाटा यसरी बार लाएर होइन यत्तिको बनाउँदा पनि तपाईँको नर्मली 10,000देखि माथि नै पर्छ क्या। अनि अब स्टार्टिङमा मान्छेले खोर छैन भने चाहिँ खोर बनाउनै धेरै लाग्ने हो अहिलेको जमानामा, किनभने अब तपाईँको ज्याला भयो होइन, काम गर्ने मान्छेलाई अब आफूले बनाउँदा त त्यो ज्याला चाहिँ अब माइनस हुन्छ, तर सामानहरू हरेक सामानहरू जुटाउँदाखेरि महँगो क्या, एउटा काँटी त कति महँगो छ, एक एकवटा होइन, अब थोप्पा थोप्पा मिलेर समुद्र बन्छ भने जस्तै एक एकवटा काँटी किन्दा पनि कति हुन्छ होइन। अब यो तार जालीहरू भनौँ कति महँगो छ, अब तपाईँको बालुवा सिमेन्टहरू, अब यो गिट्टीहरू हरेक किन्नुपर्ने हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सुरुको लगानी चाहिँ तपाईँहरूलाई एकदम अब गाह्रो हुन्छ। अब कति त्यो त थाहा हुँदैन, किनभने बनाउने अनुसार होइन, कत्रो बनाउने, कति कोठे बनाउने, कतिवटालाई कतिवटा पाल्ने, त्यो अनुसारको हुन्छ। त्यो चाहिँ आफ्नै अब त्यो के भन्नु पर्सनली उयो भयो होइन हिसाब किताब। तर सुँगुरको मामलामा तपाईँको खोर छ भने, लामो खोर ठुलो खोर छ भने चाहिँ दुईवटा तिनवटा पालेर चाहिँ हुँदैन यसरी होइन। तपाईँको किनेरै खुवाउनु चाहिँ अब चारोहरू छ भने हुन्छ, घरमा मान्छेले कहिले जाँडरक्सी पकाउने हुन्छ, कटहरू हुन्छ, अब त्यस्तोहरूले चाहिँ कम चारो किन्ने चाहिँ खर्च कम हुन्छ, नत्र भने हामी जस्तो मान्छेले चाहिँ गाह्रै हुन्छ होइन। सबै कुरा किनेर खुवाउँदा पनि तपाईँको पाल्दाखेरिमा 7वटा भन्दा माथि नै सुँगुर पाल्दा बेस्ट हुन्छ, अब 6-7वटा भन्दा भनौँ न। किनभने सुरुमा पालेको लट कस्तो हुन्छ भने तपाईँको सुरुमा 4वटा ल्याउनु भयो होइन, या 3वटा ल्याउनु भयो, त्यो पाल्दै गर्नु, त्यसको 2-3 महिना पछाडि अर्को ल्याएर अर्को पाल्दा त्यो हुन्छ क्या, ब्यालेन्स हुँदो रहेछ क्या। अगाडिको जस्तै अब त्यो सबै एकमुष्टमा खर्च हुन्छ नि, जस्तै अब सुँगुर पाठाहरू किनेको अनि त्यहाँबाट लेख्दै लाने हो क्या, तपाईँले किनेकोहरू भुस किन्नुहुन्छ, दाना किन्नुहुन्छ, अब के के किन्नुहुन्छ, चोकर किन्नुहुन्छ कि पिठोहरू किन्नुहुन्छ, के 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 हुन्छ नि, अब त्यस्तोहरू उ गर्दै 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 लाँदाखेरि चाहिँ पछि गएर एकमुष्टमा जस्तै अब अगाडिको लटको सुँगुर बेच्नुभयो होइन, अनि हिसाब गर्ने कति आयो, अब पछिकोले पनि त तपाईँले अब कतिवटा ल्याउनुहुन्छ, पछि 3-4वटा लिएकोले पनि त खाँदै गरेको हुन्छ होइन, अनि त्यो खाँदै गरेको पनि त हिसाब हुन्छ होइन, अनि त्यसको पनि हिसाब हुन्छ। अब जस्तै मैले अस्ति 7वटाकै हिसाब थियो, सबै पाठा किनेकोदेखि लिएर मैले खोर बनाएको पनि एड गरेको थिएँ, यो खोर बनाएको पनि मैले एड गरेको थिएँ होइन। अनि सबै गएर तपाईँको 100 अब यति सबै गरेर 100 चाहिँ आएको थियो। अब यो बेच्यो भने चाहिँ मेरो यो नाफा हुन्छ, यो बेच्छु नि म, तर अब यिनीहरूले चारो खाँदैछ, अहिले जुन चारो खाँदैछ त्यो फाल्टै फेरि स्टार्टिङ पोइन्ट भएको छ होइन। अब खर्च त यिनीहरूलाई फेरि काटेर अब कति हुन्छ ल, जस्तै तपाईँको यो 3वटा सुँगुर अब कति बढ्ने अनुसार होइन, ल अब 80-90 1 लाखमा जाला, अनि त्यहाँबाट कटाइन्छ क्या। अब यिनीहरूले यतिखेर जुन चारो खाँदैछ नि अहिलेको यो लटमा, यिनीहरूले प्लस यो यहाँ दुईवटा भएकोले नि त खाँदैछ, तर यो हिसाब हुन्छ क्या। अनि यो हिसाब भएपछि त्यो नाफा जति चाहिँ आफ्नो हुन्छ। अनि हो त्यसरी हो, नाफा त धेरै त अब हुँदैन नि, कि धेरै सुँगुर पाल्नु पऱ्यो त्यसको लागि होइन। अब मेरो चाहिँ अब ठाउँ पनि थोरै छ होइन, अब त्यस्तो पनि छैन, अनि जति पालेको छु त्यो अनुसारले मलाई सन्तुष्टि छ। अब नाफामा चाहिँ तपाईँको कति भन्ने, अब नाफा अब यो बेचेँ भने मैले आउँछ होला 70 80 90 पनि आउन सक्छ नाफा होइन। अब त्यस्तै हो, सुँगुर फेरि बढ्ने नबढ्ने अनुसार हुन्छ। अहिले सुँगुरहरू एकदम पाठाहरू पनि महँगो छ होइन। अनि सुँगुर हेर्नु न तिनवटा एकै लटमा लिएको, अब एउटा ठुलो छ, त्योभन्दा अलिकति मुनिको सानो, सानो त्योभन्दा अझै सानो छ। अनि यसरी हुन्छ, अब बराबरै के अरे एउटै लेभलले बढ्यो भने त झन् कति राम्रो आनन्द हुन्छ। तर अब यो अलिकति उयो हुँदो रहेछ क्या, सेपले बढ्दैन, धेरै सुँगुर नै हुन्छ। अब अनि मान्छेले एउटा फाप अफाप पनि हुन्छ है सुँगुर पाल्नेहरूलाई एकदम। यहाँ हेर्नु न यसरी छ क्या, कसरी अब तपाईँलाई देखाउनु, यो भुँडी ठुलो छ, त्यसबाट यो, त्यहाँबाट यो, यसरी छ क्या सुँगुरहरू चाहिँ। अब एउटै लेभलको चाहिँ छैन।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ हजुर अनि एकछिन एकछिन खेलेर आइहाल्नु ल, पढ्नुपर्छ। अनि यहाँ हेर्नु त, ओ मेरो छोराको आजदेखि इक्जाम स्टार्ट छ, आज फाइनल इक्जाम। अनि खाजा खाएर खेल्नु जाउँ भन्दैछ। अब नानीहरूलाई अब एकदम तनाव पनि दिएर हुँदैन, अलिकति फ्रेस पनि बनाउनु पऱ्यो होइन। अनि खेल्नु जान्छु भन्दैछ। अनि यस्तै हो कुराकानी भनेको होइन। अब त्यस्तै कमेन्टहरू आइरहेको छ। अब 60वटा पाल्यो भने 30वटा फाइदा हुन्छ भन्नुहुन्छ। अब पाल्ने पलाइ अनुसार होइन, त्यो चाहिँ अब हुन्छ। आफूले चारो कुन तरिका, अनि चारो भनेको तपाईँले एकदम यो किनेर दिएको चारो चाहिँ 3 टाइम दिन सकिँदैन। 3 टाइम दिएर साध्यै छैन, 2 टाइम दिनु, सानैदेखि बानी पार्ने हो। अब सानोमा त भोक लाग्छ भनेर 3 टाइम 4 टाइम दिन्छ नि, त्यो बानी नगर्ने। उनीहरूले सानैदेखि जे बानी गर्यो त्यही हो ठुलोमा। मैले चाहिँ सानैदेखिको चाहिँ तपाईँको 2 टाइम दिएको चारो होइन, 2 टाइम इनफ हुन्छ क्या उनीहरूलाई, 2 टाइम दियो भने नि। अनि अब तपाईँको दानाहरू चारो यति खान्छ भनेर यति पनि लगाइदिने होइन, छेरेर छेरेर फेरि गाह्रो हुन्छ त, ठिक्कले दिने, उनीहरूलाई नियमितले दिने हो। जस्तै अब दुइटालाई मैले त्यो टोक्री कहाँ गयो, त्यो ग्रिन कलरको टोक्री अरू बेला नै भिडियोमा हुन्छ होइन, त्यसको चाहिँ भरि पनि दिँदिनँ क्या, अलिकति मुनि घाँटी घाँटी दिन्छु त्यो दुइटालाई चाहिँ होइन। अनि अब तिनीहरूको 1 महिनासम्म डोज बढाउँदै बढाउँदै लाने, 1-1.5-2 महिनादेखि चाहिँ मिक्स पुरा। अनि त्यहाँबाट चाहिँ भुस चोकरहरू के के हुन्छ, अब मकैको पिठोहरू होइन, त्यो त्यस्तो त्यस्तो गर्दै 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 दिने हो। अनि त्यसो गर्नुपर्छ। अब यिनीहरूलाई चाहिँ मैले 2 महिनादेखि 2 महिना, यिनीहरू 2 महिना भए पछाडिदेखिको मिक्स गर्दै दिएको। त्योभन्दा अगाडिको लटमा पनि मैले 2 महिना अगाडि चाहिँ 2 महिनासम्म दाना दाना पेल्ने होइन, ठिक्कले धेर पनि लाएन भने चाहिँ धेर दियो भने त अब त्यही हो, तपाईँको नाफा त कहाँ हो कहाँ, अब साउको साउै हुन्छ होइन, साउको साउ जस्तै हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि अब अरू कमेन्टहरू त थुप्रै थियो, के के थियो के के थियो, मलाई पनि अब यहाँ दिमागमा होइन, अब कुकुर जुन जुन आउँदैछ त्यसकै मैले रिप्लाईहरू दिँदैछु। अब नाफा कति के भन्छ होइन, अब त्यो चाहिँ आफ्नो के भन्नु लक है, सुँगुर पाल्नु पनि लक हो तपाईँको, कसैको त बढ्दै बढ्दैन रहेछ, दानाहरू यसरी दिँदा पनि कसैको बढ्दैन भन्छ। अब के भन्नु, अब त्यस्तो विषयमा चाहिँ अब केही भन्न सकिँदैन होइन। अनि यस्तो हो, अब मलाई चाहिँ अझै यहाँको खोर यहाँ यस्तो दुई भागमा छ, यो खोरको बिचको फुटाएर अझै धेर पाल्ने इच्छा छ, यहाँ 5-6वटा हाल्ने इच्छा छ यो खोरमा चाहिँ। अब यो चाहिँ अब कहिले हुन्छ त्यो भोलि पर्सिको कुरा हो होइन। अब अलिकति मेरो हस्बेन्ड पनि आउनु हुँदैछ सल्लाह गरेर, अनि अब यो अलिअलि खोर फेरि रिपेयर गर्नुपर्ने छ, छोरा मान्छे भनेको छोरा मान्छे हुन्छ, घरमा काम गर्ने भयो भने होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सोच चाहिँ त्यस्तो छ। अब के हुन्छ let's see, हेर्दै जाउँ फ्युचरको कुरा होइन, के हो के हो मन पनि त परिवर्तन हुनसक्छ, के हो के हो बा कम्ती पालिन्छ, अब ज्यादा पाल्ने भन्दाखेरि अनि उनीहरूलाई पेल्न गाह्रो हुन्छ क्या। अब त्यत्रो धेर पालेपछि चारोहरू किन्नुपर्छ, पैसा हुँदैन, मेन कुरा त पैसा, जे कुरामा पनि पैसा हुन्छ, लगानी भन्ने कुरा होइन। अनि पैसाले नै गर्छ, जे गर्छ पैसाले गर्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब भविष्यको कुरा भविष्यमै थाहा हुन्छ, हेर्दै जानुहुन्छ के के गर्छु भनेर। अब भ्लग त अनिवार्यमा बनाउँदै गर्छु यो सम्बन्धी होइन, जानकारी पनि दिँदैछु। अनि त्यो कारणले गर्दाखेरि चाहिँ थाहा पाउनुहुन्छ भोलि पर्सि के कसो हुन्छ भनेर। त्यही हो, अब म जान्छु खाना बनाउनलाई, किनभने एकदम टाइम पनि 8 बज्न आँटिसक्यो होला। अब नानीहरूको खाना खुवाएर पठाउनु पर्ने छ, इक्जाम छ, त्यही भएर चाहिँ अब म खाना बनाउँछु। अनि यसो अलिकति रिभिजन पनि गराउनु पर्ने छ। घाम पनि झुल्कियो। ए my oh my God, oh my God, म त बिर्सेछु नि त कुखुराको लागि त, कुखुरालाई त बिर्सेछु मैले। कस्तो बुद्धि रहेछ मेरो। सरी गाइज, सरी ढिला भयो। तिमीहरूको चारो त खाएको छैनौ, अनि के भन्नु र। पानी चेन्ज गरिदिन्छु, पानी पनि हिजो मैले यो बेलुका हालिदिएको खाएकै छैन रहेछ। चारो पनि सकिन आँटेको छ गाइजहरूको। खाउ ल साथीहरू, तिमीहरूको पनि आयु अब घट्दै घट्दै जान्छ। कुखुरा पाल्नु पनि झ्याउै हो। 3 महिना कति महिना भयो अन्डा पारेको, पारेर पारियै छ, तर दिन बिराएर 2 दिन बिराएर 3 दिन बिराएर पाल्छन्। हजुर के के ल्याउने बरु भन्दा खेल्छु चाहिँ भन्छौ, के चाहिँ खेल्न आँट्यौ? आमा टोक्रुङ टुक्रुङ के ल्याएको त्यस्तो कबाडी सामान?
बोकेर ल्याएको छ, फ्याँकिदिन्छु भनेको नाइको
नखेल।
पाङ्ग्रेबाट।
आमा छोरा भ्लग दिदी कहाँ हिँड्नुभएको?
हेलो हाई नमस्ते सबैजनालाई, माया गरिदिनु होला आमा छोरा ब्लगलाई।
म चाहिँ आज हिँडेको दाइलाई खाना पुऱ्याउन, झोला पनि नभेटेर यसरी बसिरहेको छु।
सुन्नु न, यो त सेम उयो दिँदैछ, खेतालालाई खाजा दिनु गयो यस्तो देखिँदैछ त।
हाम्रो ठुलो दाइ बिरामी हुनुहुन्छ,
अस्तिको सोमबारेको लुगा हेर्नु त,
नदेखाऊ है सोमबारेको लुगा न सोमबारेको लुगा।
200 रुपियाँको लुगा हौ।
250 हो,
ए 250, 50 रुपियाँ चाहिँ झन्डै माइनस गर्दैछु।
250 हो यो, तर मलाई साह्रै ठुलो हुँदैछ, गर्मीमा चाहिँ ठिक हुँदैछ।
गर्मीमा त लाउनुलाई ठिकै छ त नि। म चाहिँ छाता अब खोल्नु बाँकी छ।
त्यही ठुलो दाइ बिरामी हुनुहुन्छ, खाना बनाएर ल्याइदिए भन्नुभयो, अनि खाना बनाएर हिँडेको, ल पुऱ्याइदिएको। तर झोला चाहिँ सबै माइतीतिरै थुप्रेको रहेछ,
माइतीतिर धेर कोसेली लिएर हो क्या, केही होइन। माइतीमा धेर कोसेली बोकेर आउनुहुन्छ अनि झोला बिर्सिनुहुन्छ, फेरि खाली झोला कहाँ पठाउनु भनेर हामी पनि झोला त्यहाँ राखेको नि, अनि कोही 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 बेला भरेर पठाइदिनु भनेर होइन।
झोलै छैन। अनि हाँस्छ त म मरेँ होला।
नमर्नु न हौ, यति साह्रो यति साह्रो यति चाँडो मर्नु हुँदैन त। म छाता खोल्दैछु, अप्ठ्यारो भयो फोन। ल हामी चाहिँ अब कता कता जान्छौँ एकछिनमा थाहा हुन्छ है।
विचार गर्दैछु है, विचार। म भ्याउँदिनँ कि आज।
माथि जानु, हिँड्नु छिटो, हिँड्नु छिटो, हिँड्नु न छिटो, हिँड्नु न
नातिलाई पठाउ, नानी उर्लिनु, नानी लिनु।
छिटो, हिँड्नु न। सबै यहाँ सबै प्लास्टर भइसकेछ, कस्तो मिठो हावा। यो चाहिँ नाना दाजुहरूको रुम हो, यहाँ टोइलेट एट्याच,
एकछिनमा स्कुटीले पुऱ्याइहाल्छ होला त, गुटुटु पुऱ्याएर फर्किनु भन न।
त्यहाँबाट यो अर्को रुम,
अनि समितिको मान्छेहरू सबै भेला हुन्छ त नि। नकराउनु जान्न, समितिको मान्छे को को हो, ऊ ज्ञान पनि नभ्याउने रे।
यहाँ टोइलेट बाथरुम, यहाँ अर्को रुम, यहाँ एउटा रुम, टोइलेट बाथरुम माथि।
ड्युटीमा के, ड्युटीमा ज्ञान बाबुको त ड्युटीमा
आमा मलाई त रिगटै चल हौ बे,
जानु है जानु। एउटा त ऊ डोको बोकेको
यस्तो खाली डोको बोक्यो।
ल जाऊ है जाऊ है, कोही पनि छैन। काम धमाधम सँगै त सबैजना।
दम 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 दमादम सबै सन्चै सन्चै छौँ।
यहाँ दाजुमा आएको हौ, आज ढलानी छ कि, अनि खाना बनाउन आएको।
किचन टपमा, यहाँ टोइलेट बाथरुम, यहाँ गेस्ट रुम, अनि यहाँभन्दा माथि आउनु, माथि जाउँ। यहाँ चाहिँ साह्रै रिगटा चल्छ क्या। Oh my God, oh my God, oh my God. उही बामे सर्नुपर्छ हौ।
के भन्छ फेरि?
लु हेर्नुहोस्, धरान सहर, धरान बजार, धरान 11, धरान 11, गोर्खा पार्क, गोर्खा पार्क, सिन्डे डाँडा हेर्न सक्नुहुन्छ यहाँबाट छक्क लगाएर।
कतिको राम्रो देखिन्छ यो?
My God, गर्मी टपमा छौँ हामी चाहिँ अहिले यहाँ। ल चाहिँ हाम्रो जेठा जेठाजुको है घर यहाँ फिनिसिङ पुरा हुँदैछ अहिले।
हाई हाई भन्नुहुन्छ। हेलो, अहिले कता हुनुहुन्छ मितिनी? नानीहरूको रुमतिर कति राम्रो भाइ अरे। मितिनी भरे टाइम छ भने 3:30 बजे आउनु ल, मेरो फ्री छ। सुमन मेरो फ्री छ है, फ्री छ।
लाइभको रस भिजेपछि गाइस यस्तो हुन्छ, मान्छे बाटोमा पनि लाइभ गर्दै हिँड्छ, घरमा आएर पनि बर गर्छ।
हेलो हेलो,
लाइभ भाइरस भइरहेछ। भान्जा धरीलाई छोडेको छैन। भान्जा तपाईँको उहाँ एप्पल रहेछ, खाऊँ न, भोक लाग्यो।
ए यहाँ
एप्पल फलेछ भित्तामा।
दिउँसो 3:30 मा छ।
ल ल जाउँ जाउँ घर जाउँ, यहाँ काम छैन। यो मान्छेले मलाई बोल भनेको छ, यहाँ जति बेला बसेको मलाई लाइभ मात्रै बोल्छ, अरू बोल्दैन। हेर्नु ल छिटो हेर्नु।
बानी भइसक्यो अब त्यसो त।
छेमाको बानीको कुरै नगरौँ, आनी बानी ठिक छैन छेमाको। लु बस्नु है भान्जा। अहिले चाहिँ टक्क लगाएर बेलुकाको अब ड्युटी, म चाहिँ एकदम पसिसकेको छु होइन, सरसफाइ पनि म गर्दैछु। अनि एकदम अब मेरो कमेन्टमा चाहिँ होइन एकदम एउटा के यस्तो इन्ट्रेस्टिङ कमेन्ट आउँछ भने चाहिँ थुक्कै चाहिँ डेन्जर छ अरे क्या हो। अब थुक्नु त अब यस्तो ठाउँमा होइन अलिकति यो के भन्नु, अब घिनाउनु त भएन, तर अब सुँगुर खोर जस्तो पनि अलि होइन गन्ध मन्द हुन्छ। अनि थुक्ने बानी छ क्या, यसो गरेर थुक्छु अनि बोल्छु, फेरि थुक्छु बोल्छु होइन। अनि कसैले चाहिँ भन्छ तपाईँको थुकाइ चाहिँ एकदम डेन्जर छ सिस्टर भन्छ, कसैले भन्छ थुकको चाहिँ एडिट गर्नु पर्यो भन्नुहुन्छ, काट्नु पर्यो भन्नुहुन्छ, डेन्जर भयो भन्छ। अब यो आदत त हो होइन, लागेको बानीलाई छुटाउनु त गाह्रो हुन्छ भनेपछि अब यो त नर्मल फोहोरमा अब यसरी फोहोरमा होइन्छ अनि गन्ध मन्द आउँछ नि त अनि आएपछि त थुक्नु मन लाग्छ, थुक्छु नै। अनि त्यही भएर त्यही कारणले गर्दा गाह्रो छ मलाई दुई दिनको जिन्दगीमा गाह्रो साह्रो छ। त्यो माइन्ड नगरिदिनु होला कसैले पनि, के गर्नु त हो अब सफा ठाउँमा त थुकिन्छ भने अब यो त अलिकति जे यहाँ झन् बिहान बेलुका म यहाँ सरसफाइ गर्छु खोरमा बसेर होइन, र पनि त अलिकति अर लाग्छ नि त। अनि ए मऱ्यो, सरसफाइ गर्नै पर्यो। अर्को सुँगुर उतापट्टि कराउँदैछ, घोङ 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 काँक्रा को को कराउँदैछ। अनि त्यही भएर ल यहाँ सफा गरेँ मैले यहाँ चाहिँ म निस्किन्छु। ए ला ला यहाँ त मैले अलिकति छोड्न हौ, कस्तो खालको छ यिनीहरू हरामी। मलाई त ठाउँै नटेक्ने ठाउँ दिन्छ, ननिस्किने ठाउँ दिन्छ। अर्को पनि कराउँदैछ, त्यतापट्टि पनि जानुपर्ने। उब्रेको छ, यहाँ लगाइदिनुपर्छ यसलाई चाहिँ। ल लु ओहो खाँदैछ यहाँले। म चाहिँ अर्कोपट्टि जान्छु होइन। मेरो जुठो पानी पनि परेछ, लिएकै छुइनँ मैले चाहिँ, लिएर आउँछु न। अब म पल्लोपट्टि जान्छु, त्यहाँ पनि सरसफाइ गर्नु पऱ्यो। अनि त्यस्तै हो, अब अघि मैले बिहान भनिहालेको छु होइन। अब मलाई धेरैले क्वेसन गर्नुहुन्छ, सबैको त्यसको अब उत्तर दिएको छु भर्सक, तर बिर्सी जाँदैछ क्या कमेन्ट कसले के के पो गरेको भनेर होइन, अलिक बिर्सी जाँदै थिएँ, सम्झिँदै सम्झिँदै उत्तर चाहिँ दिएको छु। र पनि कसैले केही जान्ने इच्छाहरू छ भने कमेन्ट गरिराख्नु होला, म फ्री भएको टाइममा दिन्छु। अनि चारो चाहिँ कसरी दिने कति दिने भन्नुभएको छ, त्यसको चाहिँ म एक दिन मजाले भिडियो बनाउँछु क्या। अब यहाँ यसरी बोलेर त अब अलिक कन्फ्युजै हुन्छ नि त, म देखाएरै म यति चारो दिन्छु भन्ने त हुन्छ नि, चारोहरूको मात्राहरू त सबै म यतिलाई यति दिन्छु भनेर म चाहिँ त्यो अर्को नेक्स्ट भिडियोमा बनाउँछु होइन। अनि अब यस्तो छ हेर्नु न, यहाँ यस्तो यस्तो छ, अनि गन्ध मन्द आउँछ, अनि थुक्नु मन लाग्छ, भित्र छिरेर झन् थुक्नु, अनि थु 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 गऱ्यो। अनि अब के भन्नु र, अब it's nature, केही भन्न सकिँदैन होइन। म चाहिँ दोस्रो खोरमा आएको छु होइन। अनि यस्तो राम्रो बनाएको छ यो खोर चाहिँ। म चाहिँ यही मलाई एकदम मन नपर्ने बानी चाहिँ म यहाँ चारो दिन्छु, तर यहीँ यिनीहरूले फोहोर गर्छ क्या, यहीँ ज्यादा फोहोर गर्छ कि। अनि मलाई चाहिँ एकदम यो पुरा चाहिँ नि जा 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 रिस उठेर आउँछ कि, यता त नदिँदै हुने भन्छ, कस्तो झिझो लाग्दो के। यहाँ हेर्नु न अब यसरी कस्तो मिठो बनाउँछ फेरि। It's normal भन्ने बेला भइरहेछ। जा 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 नआइज, सफा गरेको बेला त। हट। यिनीहरूले चाहिँ के अरे यहाँ मलाई पुरा चारो माग्दैछ अर्को। अब म यो चारो लगाइदिन्छु टक्क लगाएर होइन, माग्छन् दिनै पर्यो। ल ओहो झोलझाल हौ झोलझाल, त्यस्तो चोक्टा छोक्रा छाक्री त छैन, जुठो पानी र पनि यस्तो मजाले खान्छ यिनीहरूले, यस्तो मजाले बजाउँछन् होइन।
यहाँ दिँदा चाहिँ अर्काको तार्दै ताक्दै हिँड्छन्। क्या गर्नु, जसलाई पनि अर्काकै चिज राम्रो लाग्छ कि होइन। आँखा लोभी मन पारी भने जस्तो मान्छे त मान्छे भइगयो, पशु पन्छी पनि अर्काकै सामानहरू अर्काकै चिजबिजहरूमा आँखा लाउँछन्, डेढा जमाउन खोज्छन् होइन। के कसो हौ? Am I right and am I wrong? के चिजमा छु? अब यहाँ अर्कोलाई पनि हालिदिन्छु यहाँ अलिकति। थिएन मलाई यस्तो हेरेर छड्के नजर दिए। लु खाऊ लु खाऊ। आज चाहिँ अलिक छिटो 4:30 बजीतिर दिएको चारो, तर लगभग 5 बज्न आँट्यो होला। सुँगुर म आएको त कराएको कराएको थियो क्या, अनि त्यही भएर ल होइन। अब आजको भिडियो चाहिँ मैले त्यही तपाईँहरूको कमेन्टमा क्वेसनको एन्सर दिएको छु होइन। अझ पनि कति छुट्याएँ मलाई पनि थाहा छैन, याद छैन, तर फेरि पनि म फेरि एकचोटि चेक गरेर म फेरि उयो गर्नेछु होइन, प्रयास गर्नेछु अर्को दिन। अनि त्यो चारोको विषयमा चाहिँ म एक दिन सबै बनाउँछु, म कुन चारो दिन्छु, म के के मिसाएर दिन्छु, कति मिसाएर दिन्छु, कति दिन्छु, त्यो हुन्छ, म त्यो सबै एक दिन त्यो भिडियो चाहिँ बनाउँछु होइन। अनि आजको चाहिँ त्यही रहेको छ। बाँकी अब कमेन्ट राम्रो राम्रो आइरहेको छ, राम्रै आओस् होइन। अब जहाँ जुन ठाउँमा पनि जे कुराको नेगेटिभ र पोजिटिभ हुन्छ नि त, अब त्यस्तै छ क्या। कमेन्ट पनि कोहीले राम्रो दिनुभएको छ भने कसैले अलिकति चस्स हुन्छ नि त्यस्तो हान्ने गरी पनि दिइराख्नु भएको छ। तर I don't care, म त्यस्तो केयर गर्दिनँ होइन। त्यस्तोलाई केयर गर्नु थाल्यो भने त हामी जिन्दगीमा अघि बढ्न पनि सकिँदैन होइन। अनि त्यही भएर चाहिँ आजको भिडियो चाहिँ यहाँ अन्तिम गर्दैछु। सबैजनाले मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, अनि भिडियोलाई like, comment, share and subscribe पनि गरिदिनु होला। So thanks for watching, bye bye.